Waves Media.
निर्वाचनका निम्ति नेपाली कंग्रेस जुटेको छ, आफ्नो उम्मेद्वार लिएर तपाईहरुको बीचमा आएको छ। नेपाली कंग्रेसका साथीहरूलाई हामीहरूले बाध्य भएर दोस्रो पटक दुःख दिएका छौं। जेठको यो प्रचण्ड घाममा पनि पार्टीका साथीहरूले विश्राम गर्न पाउनु भएको छैन। र यही सन्दर्भमा एउटा चर्चा पनि चलिरहेको छ, अहिले पनि केही प्रसङ्ग उठ्यो। पार्टी सभापति सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले यो क्षेत्र छाड्नुभयो, केही साथीहरूको टिप्पणी छ, छोड्नुभयो, केही साथीहरूले भन्नुहुन्छ। म भन्छु सुशील कोइरालाले यो क्षेत्र छोड्नु भएको होइन, सुशील कोइरालाले यो क्षेत्र रोज्नु भएको हो। संविधान सभाको निर्वाचन अगाडि हामी निश्चिन्त थियौं, नेपाली कंग्रेस यो पटकको निर्वाचन जित्दैछ, तर सेनाले जित्ने सेनापति हार्ने हामीलाई मन्जुर थिएन। त्यसैले हामी पार्टी सभापति सुशील कोइरालाको निम्ति एउटा सुरक्षित क्षेत्रको खोजीमा थियौँ। नेपालका थुप्रै जिल्लाको थुप्रै क्षेत्रबाट साथीहरूले उहाँलाई निम्तो गर्नुभएको थियो निर्वाचन लड्नका निम्ति। तर सुशील कोइरालाले चितवन क्षेत्र नम्बर 4 छान्नुभयो, त्यो क्षेत्र रोज्नुभयो, पार्टीका साथीहरूलाई भरोसा गर्नुभयो, यहाँको लोकतान्त्रिक जनमतलाई उहाँले भरोसा गर्नुभयो, त्यसैले कंग्रेसले यो क्षेत्र रोज्यो। अहिले पनि निर्वाचनका क्रममा दुईटा मध्ये एउटा क्षेत्रलाई हामीले रोज्नुपर्ने अवस्थामा हामीले बाँके रोजेको होइन, हामीले चितवन रोजेको, हामीले चितवन छोडेको होइन, हामीले बाँकेको निर्वाचनबाट निर्वाचित भएको सिटलाई कायम गरेर चितवन किन रोजेको भने चितवनको नेपाली कंग्रेसमाथि नेपाली कंग्रेसको पार्टी सभापतिलाई सिंगो पार्टी पंक्तिलाई बढी भरोसा भयो, त्यस कारणले गर्दा हामीले चितवन रोजेको। यहाँको जनताप्रति हाम्रो बढी भरोसा भयो, त्यस कारणले गर्दा हामीले चितवन रोजेको। म यही ठाउँमा आएर कार्यक्रम गर्नुभएको नेकपा एमालेका नेतालाई काठमाडौँ गएर पनि प्रश्न गर्छु, मैले ठाउँ ठाउँबाट प्रश्न गरेको छु। काठमाडौँको 2 नम्बर क्षेत्रमा सायद उहाँ पनि चुनाव प्रचार गर्न आउनुहुन्छ। 2 नम्बर क्षेत्रमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको क्षेत्र हो, उहाँले रौतहट कायम गर्नुभएको छ। के नेकपा एमालेको नेता काठमाडौँको 2 नम्बर क्षेत्रको मञ्चमा उभिएर माधव नेपाल 2 नम्बर क्षेत्र छोडेर भाग्नुभयो भनेर भन्न तयार हुनुहुन्छ? भन्नुहुन्न। उहाँले काठमाडौँमा के भन्नुहुन्छ? माधव नेपाललाई काठमाडौँ सजिलो लाग्यो, त्यसैले काठमाडौँ राख्नुभयो भनेर भन्नुहुन्छ। सत्य पनि त्यही नै, हामी त्यहाँ गएर त्यो आरोप लगाउँदैनौँ। रौतहट भन्दा एमालेलाई काठमाडौँ बढी भर लाग्यो, त्यसैले एमाले काठमाडौँ कायम राख्यो। हामीलाई चितवन बढी भर लाग्यो, त्यस कारणले गर्दा हामीले चितवन कायम राख्यौँ। हामीलाई जुन ठाउँ सजिलो लाग्यो, जहाँका मतदाताहरूमाथि हामीलाई बढी भर लाग्यो, त्यो ठाउँ हामीले कायम राखेका हौँ। माघ 8 गते संविधान सभाले संविधान घोषणा गर्ने दिन, यो नेपाली कंग्रेसको संकल्प हो र कंग्रेसले यो संकल्पलाई संविधान सभाको संकल्प बनाएको छ। हामी यसलाई अब राष्ट्रिय संकल्प पनि बनाउन चाहन्छौँ। माघ 8 गते यो पटक कांग्रेस पनि हार्दैन र कांग्रेसले नेपाललाई पनि हार्न दिँदैन। माघ 8 गते कांग्रेस पनि जित्छ र कांग्रेसको विजयसँगै नेपाल पनि जित्छ। संविधान सभा दोस्रो पटक असफल हुँदैन, यो कांग्रेसको संकल्प हो, जनतालाई दिएको वचन। 2015 सालमा जननायक बीपी कोइरालाको नेतृत्वमा नेपालमा पहिलो पटक जननिर्वाचित सरकार बन्दै गर्दा त्यसको पृष्ठभूमिमा तत्कालीन राजा महेन्द्रले जारी गर्नुभएको संविधान थियो। त्यो संविधानका आधारमा पनि कांग्रेसले निर्वाचन लड्यो, किनकि कांग्रेस त्यो कुरामा प्रष्ट थियो। संविधानका आधारमा मात्रै समाज निर्धारण हुने होइन, समाजले पनि संविधानको बारेमा निर्धारण गर्दै लिएर जान्छ। समाजसँगको अन्तर्क्रियाबाट संविधान पनि बदलिँदै जान्छ। कांग्रेस राजाका बारेमा पनि कांग्रेस प्रष्ट थियो र भनेको थियो, महाराज खन्कोमा बस्ने हो भने कांग्रेस राजा सहितको प्रजातन्त्र कांग्रेसलाई मन्जुर छ। जुन दिनसम्म जनता मालिक हुने कुरालाई राजाले पनि स्वीकार गर्छन्, कांग्रेसलाई राजा पनि स्वीकार्य छ भनेर 15 सालको त्यो संविधानलाई स्वीकार गरेर कांग्रेस मैदानमा आयो। र नेपालमा अहिले पनि स्वयं कांग्रेसकै हामीले अहिले बनाएको सरकार, पुरानो सरकार, कुनै पनि सरकारले प्राप्त गरेका जति पनि उपलब्धिहरू छन्, 15 सालको सरकारसँग अरू पार्टीले नेतृत्व गरेको सरकारको तुलना त छोडिदिउँ, हामी आफैले नेतृत्व गरेको सरकारले गरेका कामहरूको समेत पनि हामी तुलना गर्न सक्दैनौँ। 18-19 महिनाको समयमा त्यति धेरै उपलब्धिहरू प्राप्त गर्यौँ। नेपालका निम्ति एउटा सौभाग्य हुन्थ्यो होला, त्यो संविधानलाई लत्याएर राजा महेन्द्रले प्रजातन्त्रको घाँटी ननिमुठेको भए सायद आज नेपालमा राजा पनि रहन्थ्यो होला, 15 सालकै संविधान पनि रहन्थ्यो होला। संसारमा थुप्रै यस्ता देशहरू छन्, नर्वेहरू, जापानहरू, डेनमार्कहरू, थुप्रै यस्ता देशहरू छन् जहाँ राजाले जारी गरेको संविधानका आधारमा लोकतन्त्र चलेको छ। नेपालमा पनि चल्थ्यो होला, तर हाम्रो दुर्भाग्य चल्न सकेन। 30 वर्षको पञ्चायतका विरुद्धको लडाईँ पछाडि 46 सालको आन्दोलन, त्यसको उपलब्धि, 47 सालको संविधान पछाडि त्यो संविधानमा पनि केही त्रुटिहरू, कमजोरीहरू थिए होलान्, तर त्यो संविधानलाई पनि हामीले स्थापित गर्न सकेनौँ। 50 वर्षको नेपालको राजनीति, 60 अथवा अझ 50 होइन, करिब 60 वर्षको नेपालको राजनीति हेर्ने हो भने हामीले अहिलेसम्म नेपालको राजनीतिक स्थिरताका निम्ति एउटा दह्रो जग हाल्न सकेनौँ। त्यो दह्रो जग भनेको हाम्रा निम्ति संविधान थियो र अहिले पनि छ। त्यस कारणले गर्दा नेपाली कांग्रेस 7 सालभन्दा अगाडिदेखि यो माटोमा भएको तमाम आन्दोलनको उपलब्धिहरूलाई जोगाउनका निम्ति पनि यो पटक संविधान सभालाई सफल बनाउन चाहन्छ।
हामी संविधान सभाको सफलताका निम्ति अवस्था अनुकूल बन्दै गएको पनि देखिरहेका छौँ। हिजो मात्र संविधान सभामा म राज्यको पुनर्संरचना समितिको बहसमा भाग लिइरहेको थिएँ। आज यहाँबाट फर्केर संविधान सभाकै बैठकमा जानुहोस्। संविधान सभाको यो बैठकमा म 4 वर्ष अगाडिको माओवादीलाई तुलना गरेर हेरिरहेको छु। 4 वर्ष अगाडिको एउटा यस्तो समय थियो जतिखेर हाम्रो संविधान सभाभित्र एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको उपस्थिति, उसको प्रस्तुति आज 4 वर्षको पछिको प्रस्तुतिमा आकाश जमिनको फरक छ। र यसमा पनि काङ्ग्रेस गौरव गर्छ, काङ्ग्रेस यसमा पनि घमण्ड गर्छ, किनकि एउटा अलोकतान्त्रिक शक्तिले त्यतिखेर गौरव गर्छ जतिखेर एउटा लोकतान्त्रिक शक्ति नामेट हुन्छ। एउटा लोकतान्त्रिक शक्तिले त्यतिखेर गौरव गर्छ जतिखेर एउटा अलोकतान्त्रिक शक्ति बदलिन्छ, रूपान्तरित हुन्छ। आज संविधान सभाको मञ्चमा उभिएर एउटा माओवादीले लोकतन्त्रको पक्ष पोषण गर्दै गर्दा काङ्ग्रेस त्यसमा रिसाउँदैन, काङ्ग्रेस त्यसमा खुम्चिँदैन, काङ्ग्रेस गौरव गर्छ, खुसी हुन्छ। आज हामीलाई खुसी लागेको छ। एकीकृत माओवादीलाई बुझाउन हामीलाई करिब करिब 4 वर्ष लागेको छ। 4 वर्षपछि एकीकृत माओवादी करिब करिब ठाउँमा आइपुग्न लागेको छ र संविधान निर्माणको नजिक नजिक गइरहेको छ। हामी यसै गरिकन ठाउँमा अर्को दुईटा शक्तिलाई पनि लिएर आउन चाहन्छौँ। मोहन वैद्यले नेतृत्व गर्नुभएको माओवादीले संविधान सभाको निर्वाचनमा भाग नलिए तापनि उहाँहरूसँग पनि संवाद गर्दै संविधान निर्माणको प्रक्रियामा जोड्न चाहन्छु। संविधान सभाभित्र एउटा सामर्थ्यका साथमा उपस्थित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई पनि हामी संविधान सभाभित्रै त्यहीभित्र समाविष्ट गराएर उनीहरूका मतहरू छन् भने जनताको कसीमा, संविधान सभाभित्रको मतको कसीमा त्यसलाई परीक्षण गर्ने अवसर दिएर त्यहीभित्रबाट डोराएर लिएर जान चाहन्छु। हामी नेपालका तमाम शक्तिहरूसँग सहकार्य गर्दै हामी संविधान सभालाई माघ 8 गते परिणाममा पुर्याउन चाहन्छौँ। त्यस कारणले गर्दा काङ्ग्रेस तपाईँहरूसँग यो निर्वाचनमा यसकै आधारमा मत माग्छ। के आज पनि चितवनको 4 नम्बरका नेपाली जनताहरू जसरी आजभन्दा करिब करिब 6 महिना अगाडि नेपालको संविधान सभाको सफलताको पक्षमा उभिनु भएको थियो, मुद्दा फेरिएको छैन, देश अहिले पनि त्यही ठाउँमा छ, संविधान सभा बनेको छ, तर अहिले पनि काङ्ग्रेस त्यही एउटा अटल विश्वासका साथमा संविधान सभाको सफलताको आत्मविश्वास लिएर उभिएको बेलामा फेरि एकपटक काङ्ग्रेसको पक्षमा उभिन तयार छ कि छैन? फेरि एकपटक संविधान सभाको सफलताको पक्षमा उभिन तयार छ कि छैन? त्यसैले चितवनको 4 नम्बरको जनताले काङ्ग्रेसको पक्षमा दिने मत भनेको केवल काङ्ग्रेसको एउटा उम्मेद्वारको पक्षमा मात्र होइन, संविधान सभाको सफलताको पक्षमा छ कि छैन? नेपाली काङ्ग्रेसले सबैलाई मिलाएर संविधान निर्माण गर्ने यो अभियानमा सफलता प्राप्त गरोस् भन्ने तपाईँको शुभकामना त्यो मतबाट व्यक्त हुन्छ। काङ्ग्रेसलाई दिने ढाडस हो त्यो, काङ्ग्रेसलाई दिने भरोसा हो त्यो, काङ्ग्रेसलाई घचघचाइएको हो त्यो। त्यस कारणले गर्दा काङ्ग्रेस तपाईँहरूसँग यस अर्थमा मत माग्न चाहन्छ। आदरणीय साथीहरू, संविधान बनाउने कुरा जति महत्त्वपूर्ण छ, कस्तो संविधान बनाउने भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। काङ्ग्रेसलाई यसको बारेमा कुनै पनि भ्रम छैन। यो संविधान लेख्ने भनेको काङ्ग्रेसको घोषणापत्र लेख्ने होइन। संविधान जारी हुँदै गर्दा एउटा काङ्ग्रेसलाई जितेको अनुभूति हुने अनि एउटा माओवादीलाई हारेको अनुभूति हुने, त्यो संविधान काम लाग्दैन। संविधान प्रत्येक नेपालीलाई जितेको अनुभूति संविधानले गराउन सक्नुपर्छ। काङ्ग्रेस त्यो कुरामा प्रश्न छ। नेपालका सबै नेपालीहरूको आफ्नो वैयक्तिक स्वतन्त्रतालाई संविधानले केन्द्रमा राख्छ। प्रजातान्त्रिक अधिकार, उसको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार यो संविधानले हरण गर्दैन, त्यसलाई स्थापित गर्छ। एउटा दलितको सम्मानलाई स्थापित गर्छ, एउटा महिलाको वंशदेखि अंशमा सम्मको अधिकारलाई स्थापित गर्छ, एउटा तन्नेरीको अधिकारलाई स्थापित गर्छ, एउटा अपाङ्गता भएको व्यक्तिको अधिकारलाई स्थापित गर्छ, एउटा श्रमिकको अधिकारलाई स्थापित गर्छ, एउटा किसानको अधिकारलाई स्थापित गर्छ। नेपालभित्र बोलिने सबै भाषा नेपाली, नेपालभित्रका सबै जाति नेपाली, नेपालका प्रत्येक जात बराबर, प्रत्येक धर्म, प्रत्येक भाषा, कुनै समुदाय कोही कोही भन्दा ठुलो, कोही कोही भन्दा सानो छैन। सबै एउटाको सम्मानमा, एउटाको मानमा अर्काको मान रहेको हुन्छ। एउटाको अपमान गरेर अर्काको मान रहन सक्दैन। घृणाका आधारमा समाज चल्दैन, प्रेमको आधारमा, सद्भावको आधारमा चल्छ र प्रेम र सद्भावको आधार भनेको अधिकार हो। त्यसैले काङ्ग्रेस कुनै पनि मञ्चमा उभिएर काङ्ग्रेस हजार पटक पराजित हुन तयार छ, तर आफ्नो विजयका निम्ति नेपालीहरूको बीचमा विद्वेष फैलाउन तयार छैन भन्ने कुरा 64 सालको पराजयको परिणाम हो। काङ्ग्रेसलाई राम्रोसँग थाहा थियो। 64 सालको निर्वाचनमा पराजित हुन्छु भन्ने काङ्ग्रेसलाई थाहा नभएको होइन। म अहिले पनि सम्झन्छु, तपाईँहरूको चितवनमा पनि आएको थिएँ। 100वटा भन्दा बढी निर्वाचन क्षेत्रमा काङ्ग्रेसको पक्षमा मत मागेर काठमाडौँ गइसके पछाडि मैले बालुवाटारमा भेटेर गिरिजा प्रसाद कोइरालालाई गएर भनेको थिएँ, यो निर्वाचन रोक्नुहोस् गिरिजा बाबु, काङ्ग्रेस निर्वाचन हार्दैछ। अनि मलाई अहिले पनि सम्झन्छु गिरिजा प्रसादले भन्नुभएको, तिमीलाई भन्दा राम्रो मलाई थाहा छ, मलाई राम्ररी थाहा छ काङ्ग्रेस निर्वाचन हार्दैछ, तर यो निर्वाचन गर्यो भने काङ्ग्रेस हार्छ, तर निर्वाचन गरेन भने त नेपाल हार्छ, नेपाल जित्दै गर्दा काङ्ग्रेस हारे हारोस् भनेर काङ्ग्रेस पराजय स्वीकार गर्न तयार भएको। किनकि नेपाली काङ्ग्रेस यो पटक, अघिल्लो पटक पनि नेपालको विजयका निम्ति समर्पित भयो र अहिले काङ्ग्रेस यो कुरामा प्रष्ट छ, सबैको अधिकारलाई सुरक्षित गरिसके पछाडि मात्रै यो नेपालको संविधान चल्छ भन्ने कुरा काङ्ग्रेसलाई राम्रोसँग थाहा छ।
कांग्रेस जात जातिका बारेमा, जनजातिका बारेमा, सबै समुदायको अधिकारका बारेमा कांग्रेसको सोच पुरातनवादी सोच छ भन्ने भ्रमबाट पनि बाहिर निस्कन आवश्यक छ। आदरणीय अग्रजहरू, आदरणीय साथीहरू, नेपाली कांग्रेसले केही कुनै नचाहिने कुरा गरेको छैन। हामी अहिले पनि प्रश्न छौँ। हामी तीन तहको सरकार बनाउँदै गर्दा सबैभन्दा बढी अधिकार गाउँको सरकारलाई दिनुपर्छ। तपाईहरुको दुईटा गाउँ मिलेर तपाईहरुले भर्खर एउटा नगरपालिका बनाउनु भएको छ। अब तपाई आफै भन्नुहोस्, तपाईसँग भएको अधिकारको उपयोग गर्न काठमाडौँमा बसेको सरकारलाई बढी दिन चाहनुहुन्छ कि तपाईँको छेउमा बसेको नगरको सरकारलाई दिन चाहनुहुन्छ?